आज वैशाख 12 गते नेपालीका लागि एक अत्यन्तै पीडादायी र सम्झन लायक दिन। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हब मार्फत। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गर्नु भएको छैन भने फलो गरेर जोडिनुहोला। अब लागौं समाचारतिर। विक्रम सम्वत 2072 साल वैशाख 12 गते बिहान करिब 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भई गएको 7.9 म्याग्निच्युडको विनाशकारी भूकम्पले नेपालको इतिहासमा कहिल्यै नमेटिने घाउ दिएर गएको थियो। 11 वर्ष बितिसक्दा पनि त्यो दिनको त्रासदीपूर्ण याद र त्यसैले निम्ताएको क्षतिले अझै पनि आम मानिसको मनमा सिरेटो झैं झस्का दिने गर्छ। आजका दिन देशभर विभिन्न कार्यक्रम गरी भूकम्प स्मरण दिवस मनाउँदै गर्दा यो दिन केवल अतीतको घाउ कोट्याउने दिन मात्र नभई भविष्यको सुरक्षाका लागि सचेत बन्ने दिनको रूपमा पनि लिएको छ। त्यो महाभूकम्पका कारण 8,962 जना भन्दा बढीले अकालमै ज्यान गुमाउनु पर्यो भने हजारौं मानिस घाइते र अपाङ्गता हुन पुगे। देशका 32वटा जिल्ला नराम्रोसँग प्रभावित बनेका थिए, जहाँ हजारौं निजी आवास तथा सरकारी संरचनाहरू भग्नावशेषमा परिणत भए। काठमाडौँको ऐतिहासिक धरहरा ढलेको हास्यले सिंगो राष्ट्रलाई स्तब्ध बनाएको थियो भने थुप्रै पुरातात्विक महत्वका धार्मिक तथा सांस्कृतिक सम्पदाहरू पूर्ण रूपमा ध्वस्त बनेका थिए। भूकम्पले नेपाल मात्र नभई भारत र बंगलादेशसम्म पनि ठूलो प्रभाव पारेको थियो भने नेपालमा मात्र 3 लाख भन्दा बढी परिवार घरविहीन हुन पुगेका थिए। भूकम्प गएको 11 वर्ष पूरा भइसक्दा पनि त्यसैले छोडेको मनोवैज्ञानिक त्रास भने अझै पनि जनमानसमा कायमै छ। भौतिक संरचनाहरूको पुनर्निर्माण भइरहे पनि सुरक्षित जीवनशैली र पूर्व तयारीको विषयमा अझै पनि चुनौतीहरू बाँकी नै छन्। विज्ञहरू तथा परराष्ट्रहरूले समेत पटक पटक ओल्याउँदै आएका छन् कि यदि सरकारले निर्माण गरेका भवन निर्माण सम्बन्धी मापदण्डहरूलाई पूर्ण रूपमा कडाइका साथ लागू गर्न सकिएन भने भविष्यमा आउन सक्ने सम्भावित भूकम्पले फेरि 2072 सालकै जस्तो वा त्यो भन्दा पनि ठूलो क्षति पुर्याउन सक्छ। सहजीकरणको तीव्र विस्तारसँगै अव्यवस्थित र मापदण्ड विपरीत भइरहेका निर्माण कार्यले जोखिमलाई अझ बढाएको चिन्ता व्यक्त गराउँदै आएको छ। आजको दिनले हामीलाई विगतको पीडा सम्झनुको साथै भूकम्पबाट बच्ने उपायहरू र पूर्व तयारीमा लाग्न थप झस्काएको छ। प्राकृतिक प्रकोपलाई रोक्न नसकिए पनि सही योजना, बलियो संरचना र जनचेतनाको माध्यमबाट क्षतिलाई कम गर्न सकिन्छ। त्यसैले भूकम्प स्मृति दिवसलाई केवल औपचारिक कार्यक्रममा मात्र सीमित नराखी प्रत्येक नागरिक, समुदाय र सरकारले आफूलाई थप सुरक्षित र भूकम्प प्रतिरोधी बनाउनका लागि प्रतिज्ञा गर्नुपर्ने आजको आवश्यकता देखिएको छ। यसैबीच विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी महाभूकम्पको पीडा र कहाली लाग्दो क्षण बिर्सिँदै गएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले गम्भीर चिन्ता व्यक्त गरेका छन्। यस अवसरमा एक सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले 2072 सालको भूकम्प र त्यसपछिका प्रकोपमा परी ज्यान गुमाउने हजारौं नागरिकहरूप्रति भावुक श्रद्धाञ्जली प्रकट गरेका छन्। राष्ट्रपति पौडेलले भूकम्प एक प्राकृतिक विपद भएकाले यसलाई रोक्न नसकिए तापनि यसबाट हुने सम्भावित क्षतिलाई पूर्व तयारी र सतर्कता अपनाएर न्यूनीकरण गर्न सकिने कुरामा जोड दिएका छन्। सन्देशमा उनले बढ्दो सहजीकरणले भूकम्पीय जोखिमलाई अझै झनै बढाउँदै लगेकोतर्फ ध्यान आकर्षण गराएका छन्। नेपालको भौगोलिक अवस्थिति, यहाँबाट भूबनोट र मानिसले निर्माण गरेका कमजोर भौतिक संरचना नै भूकम्पीय जोखिमका प्रमुख कारण रहेकाले सुरक्षित निर्माण र सतर्कताका अभियानलाई निरन्तरता दिनुपर्ने उनको भनाइ छ। नेपाल प्रकृति प्रकोपको उच्च जोखिममा रहेकाले आजसम्म आम जनमानससम्म भूकम्पीय जोखिम न्यूनीकरणका प्रभावकारी उपाय, पूर्व तयारी, प्रतिकार्य र सुरक्षात्मक उपाय सम्बन्धी जनचेतना फैलाउन सम्बन्धित निकायलाई राष्ट्रपति पौडेलले विशेष अनुरोध गरेका छन्। विशेष गरी नवनिर्मित र पुनर्निर्मित भौतिक संरचनाहरू निर्माण गर्दा नेपालको मौलिकता झल्किनु।
का साथै संरचनाहरू पूर्ण रूपमा भूकम्प प्रतिरोधात्मक प्रविधिको प्रयोगबाट बन्नुपर्ने कुरामा उहाँले जोड दिएका छन्।